एसईई रिजल्ट अपडेटमा आज खबर यो छ कि यसपालि 65% मात्र विद्यार्थीहरू पास हुने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। एसईई का विद्यार्थीहरू के यसपालि 65% मात्र विद्यार्थीहरू पास हुन्छन् त? राष्ट्रिय परीक्षा बोर्डले आजको दिनदेखि मात्र 10 दिनभित्र रिजल्ट निकाल्ने तयारी गरिरहेको छ। अब तपाईहरुलाई डराउनु पर्दैन, किनकि अफिसियल न्युज अनुसार धेरै एसईई का विद्यार्थीहरूलाई सकेसम्म पास गराउने आदेश दिनुभएका छन्, जुन चाहिँ एसईई 2082 रिजल्टको वेटिङमा हुने विद्यार्थीहरूका लागि राम्रो खबर हो। एसईई 2082 को रिजल्टमा धेरै विद्यार्थीहरूलाई सकेसम्म पास गराउने निर्णय माथिबाट आदेश आएको छ र एसईई को रिजल्ट अब मात्र 10 दिनमा ल्याउने भनेर निर्णय भएको छ। राष्ट्रिय परीक्षा बोर्ड प्रमुख व्यक्तिद्वारा भएका छलफलले यो जनाउँछ कि सकेसम्म सम्पूर्ण विद्यार्थीहरूलाई सफल हुने तरिकाले उत्तर पुस्तिका जाँच गर्नुहोला भनेर भन्नुभएको छ। र यसले के जनाउँछ भने एसईई 2082 को रिजल्टमा नन ग्रेड एनजी हुने विद्यार्थीहरूको संख्या चाहिँ कम हुनेछ, जुन चाहिँ विद्यार्थीहरूलाई उज्जवल भविष्यको तर्फ अग्रसर गर्ने प्रोत्साहन गर्नु हो। यसपालि जति पनि एनजी लागेका विद्यार्थीहरू हुनेछन् त्यो सबै विद्यार्थीहरूले 300 रुपैयाँ तिरी रिटोटलिङ रिचेकिङ गर्न सक्नुहुनेछ वा दुईवटा मात्र विषयमा तपाईहरुको एनजी लागेको छ भने यही वर्ष तपाईहरुले रिइक्जाम दिएर पास गर्न सक्नुहुनेछ। यसपालि जति पनि नन ग्रेड विद्यार्थीहरू हुनेछन् त्यो सबै नन ग्रेड विद्यार्थीहरूलाई आफ्नो मनोबल कम नगर्नुहोला, किनकि हार नै जित्ने जिन्दगी हो। आज फेल हुने भोलि देशका कर्णधार हुन्छन्, किनकि फेलर नै सक्सेसको सुरुवात हो। त्यही भएर तपाईहरुले आफ्नो मनोबल कहिले पनि कम नगर्नुहोला र सकेसम्म जति सक्दो यो भिडियो तपाईहरुले आफ्नो साथीहरूमा सेयर गरिदिनु होला, किनकि तपाईको एक सेयरले कसैको लाइफ चेन्ज गर्न सक्छ। र साथै सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरी बेल आइकनको अलमा थिची एउटा लाइक र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ र एसईई स्टुडेन्ट हुनुहुन्छ भने I am SEE student भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ नयाँ अपडेट लिएर। आजलाई यति नै, हस् त, बाई एन्ड टेक केयर।